स्मृति राईजी, स्वागत छ यहाँलाई।
नमस्कार।
एमाले कार्यकर्ताहरूलाई सडकमै रामधुलाई हान्नुभयो होइन, के हो यो?
रामधुलाई चाहिँ नभनिदिनु न। खासमा त चाहिँ अनएक्सपेक्टेड रूपमा हाम्रो चाहिँ त्यस्तो वाद विवाद भएको थियो। जस्तो अघि हाम्रो जो जमुना दिदीको केसमा उहाँ बसिरहनु भएको थियो 8 दिनदेखि, अनि त्यही उहाँहरूको त्यो रेसिपी पनि रहेछ। मलाई त थाहा थिएन नि त एमालेको त्यहाँनिर प्रदर्शन भइरहेछ, प्लानिङबद्ध रूपमा आउनु भएको छ लडाइँ गर्ने अराजक शैलीमा भन्ने थाहा थिएन नि त। अनि पछिबाट उहाँहरूको डिस्कस परिसकेपछि चाहिँ अनि मैले पनि उहाँहरूको त्यो प्लानिङ बनाउनु 6जना महिलाहरूले चाहिँ एकजना पीडित महिलालाई पिट्ने योजना बनाइरहनु भएको देखेपछि मैले उहाँहरूलाई दिदी हात जोडेको थिएँ क्या मैले। त्यो भिडियो चाहिँ खासै आएन रहेछ धेरै। मैले उहाँहरूसँग र अरू अरू युवाहरू पनि हुनुहुन्थ्यो, त्यो दाइलाई अहिले एरेस्ट गर्नुभएको छ। अनि त्यो दाइलाई त मैले झन् खुट्टामा ढोक्न सकेको, त्यो भिडियो आएकै छैन, त्यो चाहिँ 1 घन्टा अगाडि थियो क्या। अनि पछाडि झगडा नगरिदिनु होला, एउटा महिलाले अर्को महिलालाई पिटेर हुनेवाला केही छैन, हामी मिल्नुपर्छ भनेर मैले सुरुमा अभिव्यक्ति पनि दिइरहेको थिएँ आफ्नो तर्फबाट साइडबाट। अनि जो त्यो महललाई उग्रपन्थी रूपमा परिणत गर्ने व्यक्ति चाहिँ के भन्नुहुन्छ अहिले, के बस्नेत रे हाम्रो, होइन सरी लेडिजको नाम सुनिता थापा, उहाँ चाहिँ हाम्रो प्रकाश भुजेल सरको उपसचिव प्लस एमालेको चाहिँ केन्द्रीय सदस्य समथिङ त्यस्तै हुनुहुँदो रहेछ।
महेश बस्नेत
अब उहाँहरूलाई निधारमा लिएर आएको हुँदैन नि त, को कसको कार्यकर्ता को कसको कार्यकर्ता, हामी त आम नेपाली नागरिक भनेर बुझ्छौँ। सो पछिबाट उहाँहरूको इन्टेन्सन चाहिँ जसरी हुन्छ अराजक मचाउने नै, लाइक पीडितलाई चाहिँ पिट्ने नै, हाम्रो विपक्षमा जो आउँछ त्यसलाई चाहिँ हान्ने नै भन्ने उद्देश्यले आउनु भएको छ। प्रोटेस्टमा आउनु ठुलो कुरा होइन, कुन उद्देश्यले आएको छु भन्ने कुरा ठुलो हुन्छ नि त। आफ्नो माग मुद्दा राख्नु पाइयो, मैले धेरै पटक भनेको छु, आफ्नो माग मुद्दा राख्नु पाइयो, तर आफ्नो कसरी प्रोग्राम गर्ने, कसरी प्रोटेस्ट गर्ने भन्ने रुल्स हुन्छ। हजुर रुल्सभन्दा बाहिर हुनुहुन्थ्यो, फर्स्ट दिनै उहाँहरू रुल्सभन्दा बाहिर गइसक्नु भएको थियो। जबकि पत्रकारलाई हजुरहरूले उहाँहरूले हातपिट गरेर, पुलिस प्रशासनहरूलाई उहाँहरूले चाहिँ हातपिट गरेर त्यतिखेरै फर्स्ट दिनै उहाँहरू रुल्सभन्दा बाहिर गइसक्नु भएको थियो। सेकेन्ड दिन पनि उहाँहरू आउनुभयो, आउनु पाइयो, आफ्नो फेभर आफ्नो पार्टीको मान्छेलाई सपोर्ट गर्नु पाइयो। तर गुन्डागर्दी शैलीमा गुन्डाहरू लिएर आएर अनि मेरै पार्टी मात्रै सभ्य छ भनेर त्यो प्लानिङमा चाहिँ आउनु पाइँदैन। नेक्स्ट टाइम यस्तो नहोस्।
तपाईँहरूलाई के आरोप लगाउँ त्यति बेला लगाइराखिएको थियो अथवा देखियो त्यो के भने तपाईँहरू एमालेको जुन प्रदर्शन थियो, विशेष गरी केपी शर्मा ओलीलाई समातियो र उहाँहरूको नजरमा त्यो गैर कानुनी रूपले केपी ओलीलाई समातियो भनेर उहाँले प्रदर्शन गरिराख्नु भएको थियो। तपाईँहरूलाई चाहिँ कसैले त्यो आन्दोलन भाँड्नको निम्ति परिचालन गर्यो भन्ने उहाँहरूको बुझाइ छ क्या, त्यो भनिराख्नु भएको थियो। तपाईँहरू त्यो आन्दोलन भाँड्न गएको हो कि होइन ठ्याक्कै भनिदिनुहोस् न।
हामी त यस्तो उहाँहरू भनेको सत्ता र पावर र पार्टीमा आउनुभएको रोडमा, हामी भनेको नितान्त भावना लिएर आज मात्र होइन, निरन्तर प्रोटेस्टदेखि हामी माइतीघर मण्डलामा छौँ के। यो भनेको मैले बार बार भन्छु, जति नेताको हात हुन्छ देश बिगार्नु र सपार्नुमा हाम्रो त्यत्तिकै भूमिका कर्तव्य हुन्छ। त्यस कारणले हामीले अन्याय भएको ठाउँमा, पक्षपात भएको ठाउँमा पुलिस प्रशासनदेखि लिएर राज्य हलाउने हाम्रो पनि अधिकार छ, राइट छ है। त्यस कारणले हामी गएको। उहाँहरू भनेको कुनै पार्टीबाट पार्टीको फेभरमा आउनुभएको हो। हामी भनेको सो निष्पक्ष रूपमा कुनै पार्टीमा आबद्ध नभएको व्यक्तिहरू हो क्या हामी भनेको। अझसम्म छौँ, अपर्च्युनिटी आउँदैन हामी नगएको मान्छे हो। हामीलाई यसमा दुई मती छैन होइन। र अझ अब जस्तै उहाँहरूले हामीलाई त्यो भैलो गर्नु आएको भनिराख्नु भएको छ, हामी पनि त पावर लाउन सक्थ्यौँ होला नि त। हामीलाई
रासोपाले त्यो आन्दोलन भाँड्नको निम्ति तपाईँहरूलाई परिचालन गर्यो कि भन्ने आशंका छ क्या।
नै मैले भने म कुनै पार्टीको सपोर्टर होइन, म विरोधी पनि होइन, म समर्थक पनि होइन। किन होइन? समर्थन जब गरिन्छ जब हाम्रो हरेक नागरिकको माग मुद्दाहरू समाधान हुन्छ, नागरिकको अधिकारहरू सुनिश्चित हुन्छ, हरेकमा इक्वालिटी देखिन्छ, तब मात्रै म 100% समर्थन गर्न सक्छु, चाहे अहिलेको होस् चाहे पहिलाको। मैले बार बार भनेको छु, उहाँहरू भनेको व्यक्ति विशेष चिन्तनमा फस्नुभएको, हामी भनेको राष्ट्रमा हामीको राष्ट्रको समस्यामा फसेको मान्छे हो क्या। त्यस कारणले गर्दा उहाँहरू र हामीमा धेरै सिद्धान्तको हिसाबमा हेर्ने भने धेरै फरक छ क्या।
जसरी केपी शर्मा ओली पक्राउ पऱ्यो नि, तपाईँहरू त लामो समयदेखि माइतीघरमा अनसनरत हुनुहुन्थ्यो, बेला बेला प्रदर्शन गरिराख्नुहुन्छ। अहिले केपी शर्मा ओली, रमेश लेखक, काठमाडौँका पूर्व सिडिओ लगायतका व्यक्तिहरू, शीर्षस्थ व्यक्तिहरू पक्राउ परेको छ, त्यसैको विरुद्धमा आन्दोलन भइराखेको छ। मैले त्यो आन्दोलनको बारेमा तपाईँ बोल्नुहोस् भन्ने, तर अहिले जसरी सरकारले जुन रफ्तारले काम गरिराखेको छ यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ जेनजी पुस्ताले?
उहाँहरू खासै त्यस्तो ठुलो मलाई चाहिँ एक्साइटेड हुनुपर्ने खासै केही देख्दिनँ, किनकि उहाँहरू काम गर्नु भनेर आउनुभएको, हामीले ल्याएको, खासमा उहाँहरूलाई ल्याइएको बनाइएको वास्तवमा अहिलेको सरकारलाई, किनकि हामी 2400 प्लसले रगत बगाएको छौँ, 77 जना यहाँ शहीद हुनुभएको छ, त्यति मात्र नभए देश ध्वस्त भएको छ होइन। उहाँहरूलाई बनाइएको हामीले उहाँहरूलाई ल्याइएको कि पुरानोले गर्न सकेन, अब नयाँ पुस्ता जाग्नु पर्यो। अब यहाँनिर चाहिँ अब पद र पावरको मात्र होइन, प्रतिस्पर्धा यहाँ भनेको विचारको हुनु पर्यो, बौद्धिकताको हुनु पर्यो, क्षमताको हुनु पर्यो भनेर हामीले ल्याएको वास्तवमा बनाइएको यो सरकारलाई। र यसमा हामीले त्यति धेरै सम्मान गरेर माथि भगवान बनाएर चढाउनु पर्ने जरुरत छैन होइन। हामीलाई कामलाई समर्थन गर्ने हो। उहाँहरूले 101वटा बुँदामा बाचा गर्नुभएको छ, ठिक छ। केपी शर्मा ओलीलाई पहिलो प्रायोरिटीमा राख्नु भएको छ, एरेस्ट गर्नुभएको छ, यो भनेको गर्नै पर्ने थियो नि त, किनकि 100मा 20% नागरिकको गलत भए पनि 80% उहाँको गलत छ, यो मान्नुपर्छ हामीले। किनकि 30-40 वर्ष सत्तामा उहाँ बस्नु भएको थियो होइन, 30-40 वर्ष सत्तामा उहाँले चलाउनु भएको थियो र भाद्र 23मा जेनजीहरू यहाँनिर नागरिक यहाँ रोडमा आउनु बाध्य कसले बनाएको थियो त? सरकारले होइन, सदनमा भएको मान्छेले होइन। यस कारणले गर्दाखेरि उहाँ भागदार हुनुहुन्छ। यसमा हामीले उहाँलाई रिहाई गर भन्नुपर्ने जरुरत छैन। अहिले धेर पनि छैन उहाँको बसाइ, जेलमा बसाइ, कस्टडीमा बसाइ, त्यसमा पनि उहाँको उपचार गर्दै जान्छ, त्यो उपचार गर्दा गर्दै उहाँको हेल्थ केयर गर्दा गर्दै जान्छ। त्यो टाइम भनेको उहाँले जेलमा बिताउनु पर्ने नि देख्दिनँ म खासै।
भनेपछि अहिलेको सरकारले गरेको कामबाट तपाईँहरू उत्साहित चाहिँ हुनुहुन्न?
उत्साहित हुनु भनेको डे वान डे वान हुँदै हुँदै 100 पुऱ्याएपछि हुने हो नि त। हामी व्यक्ति विशेष फस्दैनौँ नि त होइन। अब यो सरकार भनेको सबैको लागि बनेको सरकार हो, सबैलाई ब्यालेन्स मिलाएर लानुपर्छ। यो होइन कि भोलि एमालेको पक्षपात गर्ने, काङ्ग्रेसको पक्षपात गर्ने र राप्रपाको पक्षपात गर्ने, राजनीतिको पक्षपात, नागरिकको उहाँहरू अभिभावक हो, उहाँहरू नागरिकको अभिभावक हो र देशको राष्ट्रपति हुनुहुन्छ, अहिले उहीँ हुनुहुन्छ। देशको अभिभावक भनेको राष्ट्रपति र अहिले जो जो मन्त्री भन्नुहुन्छ उहाँ भनेको नागरिकको अभिभावक हो। उहाँहरूले ब्यालेन्स मिलाएर सबैले लानुपर्छ होइन, त्यो भन्न चाहन्छु म। र जब मैले जहिले भनेको सेटिस्फाई हुनको लागि 100मा 100 हुनु पऱ्यो क्या होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू राम्रो काम गर्दै जानुहोस्, हामी तपाईँहरूको पछाडि छौँ, किनकि हामीले हिजो गोली खाएर तपाईँहरूलाई बनाइएको हो, हामीले तपाईँहरूलाई बनाएको, गोली खाएर रगत बनाएर बनाएको हो। अझै पनि तपाईँहरूले राम्रो काम गर्नुहुन्छ भने हामी अझै पनि बनाउनु, हामी तपाईँहरूको पछाडि अझै पनि गर्न समर्थन गरेर आउन रेडी छौँ होइन। तर भोलि गएर पक्षपात हुन्छ भने हिजोको जस्तै मैले के भन्छु बार बार, व्यक्ति मात्रै हामीलाई परिवर्तन चाहिएको होइन, हामीलाई सिस्टम परिवर्तन चाहिएको। अझै पनि हामी आफ्नै मात्र पार्टीको मान्छे घुसाउने काम गर्छौँ, आफ्नै पार्टीको मान्छेलाई मात्र यहाँनिर चाहिँ तपाईँको फेसिलिटी दिइन्छ भने होइन, उनीहरूको मात्र कुरा सुनाइ हुन्छ भने त्योभन्दा फेरि नराम्रो केही हुनेवाला छैन। किनकि अहिलेको सरकार भनेको यो आशाको किरण मात्रै हुन्, आम नेपाली नागरिकको आशा किरण हुन्, ताकि अब गर्नुहुन्छ भनेर सबैले समर्थन गर्नुपर्छ। यो आशालाई नमारिदिनु होला तपाईँहरूले होइन। अरू भनेको चाहिँ अब बिस्तारै काम गर्दै जानुहोस्। डे वान डे वान हामीले एकैचोटि सबै रिजल्ट चाहिएको छ भन्ने छैन, बिस्तारै टाइम लाग्छ, तर भुलचुक नगरिदिनु होला। पद, सत्ता, पावर, पैसाको कारणले गर्दाखेरि तपाईँहरू भुलचुक गरेर यहाँ पक्षपात गर्ने काम गर्नुहुन्छ, सिस्टम फेरि पनि हिजोको जस्तै खालकोमा लानुहुन्छ भने चाहिँ तपाईँहरूलाई छोड्नेवाला चाहिँ छैन। त्यो चाहिँ मेरो एउटा चेतावनी, किनकि म 23को खुद गोली खाएर बसेको मान्छे हो क्या। कुनै पनि पार्टीमा आबद्ध नभइकन, कुनै पनि भाइरल मान्छेको पछाडि नगलिकन, कुनै पनि अवसरको पछाडि नलागिकन हेरौँ न त उहाँहरूको पनि गर्छु भनेर आउनुभएको मान्छेको हेरौँ न, हामी पनि ल्याकअप हेरौँ, काम हेरौँ होइन। त्यस कारणले गर्दाखेरि अगाडि बढ्नुहोस्, शुभकामना, त्यही हो।
हस्, धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
कुन चाहिँ हो तिम्रो? व्यक्तिको विरुद्धमा यहाँले आन्दोलन गरिराख्नु भएको थियो, अनसन गरिराख्नु भएको थियो, सो स्थानमा नेकपा एमालेका नेता कार्यकर्ताबाट तपाईँमाथि हातपात भयो भन्ने कुराहरू आयो, हामीले देख्यौँ। अलिकति स्पष्ट बनाइदिनुहोस् न, के थियो, कसरी भयो?
म माइती घरमा चैत 8 गतेदेखि आमरण अनसन बसिरहेको थिएँ। एउटा बलात्कारीलाई प्रहरी प्रशासनले फरार गरेको कारणले। त्यसपछि चाहिँ त्यो अघिल्लो दिन पनि आएको थिएँ, आन्दोलन शान्तिपूर्ण गरे गएँ। त्यो मलाई केही आवश्यक भएन। त्यो एउटा सार्वजनिक ठाउँ हो, सबैले आउन पाउँछ, म गएर त्यहाँ बस्न पाउँछु। अरू कोही एमालेका, काङ्ग्रेसका, माओवादीका जुनसुकै पार्टीका मान्छे आएर पनि आन्दोलन गर्न पाउँछन्, तर एकजना म त्यहाँ बसिरहेको अवस्थामा एकजना केटा मान्छे आएर मेरो ब्यानर तान्यो। ब्यानर तानिसकेपछि मैले किन तानेको भनेर क्वेसन गर्दाखेरि उसले पार्टीको लोगो चाहिँ किन राखेको भन्ने कुरा गर्यो। मैले पार्टीको लोगो मात्रै राखेको थिएन, उसको प्रोफाइलमा एउटा फोटोमा पार्टीको लोगो थियो। ऊ पार्टीको मान्छेको भएको हिसाबले मैले राख्न पाएँ, किनकि ऊ एमालेको मान्छे हो, मैले काङ्ग्रेसको लोगो लिएर राख्न मिलेन नि, किनकि म माथि अपराध भएको छ।
हजुर।
मैले त्यो लोगो पनि राख्न पाएँ, उसको जुनसुकै फोटो पनि राख्न पाएँ, मैले जे पनि एउटा ब्यानरमा म माथि भएको अन्याय मैले लेखेर पोस्ट गरेर राख्न पाएँ। तर कसैले म माथि औँला उठाउनु पर्ने आवश्यक छैन। जब त्यहाँ म माथि आक्रमण भइसकेपछि लक्ष्मीहरूले भिडियो देखेछ, भिडियो देखिसकेपछि दिदी हामी आउँछौँ ल भने मैले आऊ भनेर लक्ष्मीहरूलाई बोलाउँदा बोलाउँदै त्यहाँ पुगेर मसँग उनीहरूले भेटघाट त्यो कुराकानी गर्न नपाउँदै उनीहरूमाथि पनि आक्रमण भयो के।
जस्तो कि तपाईँको त्यो ब्यानर तानियो नि, तपाईँले त्यहाँ भन्नु पनि भएको थियो एमाले भनेको बलात्कारीहरूको पार्टी पनि भन्नुभएको थियो। अब तपाईँले त्यो भनिरहँदा उहाँहरूले तपाईँमाथि हातपात गरेको पनि हामीले देख्यौँ। अब के हो तपाईँको यो बलात्कारको किस्सा जुन छ नि, एमालेहरूको पार्टी भनेको बलात्कारीहरूको पार्टी भन्ने जुन आरोप लगाउनु भयो, त्यो के हो अलिक स्पष्ट बनाइदिनुहोस् न, किन भन्नुभयो त्यो?
त्यो चाहिँ यस्तो, मैले चाहिँ एउटा व्यक्तिलाई आरोप लगाएर त्यहाँ बसिरहेको छु। सबै एमालेका कार्यकर्ता नेता कुनै मै हौँ भन्ने एउटा गुन्डागिरी आएर मलाई औँला उठाउनु पर्ने आवश्यक छैन।
हजुर।
उनीहरू सबै मै हौँ भनेर आएपछि मैले एमालेको पार्टी बलात्कारी हो भने हो नै हो नै भन्न पाउँछु मैले, किनकि एकजना व्यक्तिले मात्रै गलत गरेको छैन। एमालेभित्र धेरै व्यक्तिबाट हामी यस्तो छौँ भनेर धेरै चेलीबेटीहरू पीडित छन्, म जस्तै धेरै छन्। तर मैले अहिले न्याय पाएको महसुस गरेको छु। त्यो बलात्कारीलाई अहिले हिरासतमा राखेको छ।
पक्राउ गरिसकेको छ।
हजुर,
अब पनि तपाईँ सडकमै हुनुहुन्छ, तपाईँमाथि अभद्र व्यवहार पनि भयो, अब तपाईँको कानुनी कदमहरू कसरी अगाडि बढ्छ, अब के गर्नुहुन्छ तपाईँले अब?
म यही ठाउँमै बस्छु। अहिले जुनसुकै आन्दोलन गरे पनि कसैले मार्छ काट्छ भने नि आऊ भनेको छु मैले। एमाले आउँछ कि काङ्ग्रेस आउँछ कि माओवादी आउँछ कि आऊ भनेको छु मैले। मैले चाहिँ अनसन चाहिँ तोडिसकेको छु, अहिले खाना खाइरहेको छु। म मेरा माग पुरा नहुँदासम्म र एउटा अपराधीलाई मैले भने जस्तो सजाय नदिँदासम्म म त्यही सडकमा बस्नेछु भनेको भने।
भनेपछि तपाईँ अझ सडकमा बस्नुहुन्छ।
हजुर,
अब जस्तो कि कर्ण मल्ललाई पक्राउ गरिसकेको छ, जो तपाईँको दोषी आरोपी भनिएको, अब उहाँलाई कानुनी कारवाही भइरहँदा पनि तपाईँ सडकमा बस्नुले चाहिँ अब के देखाउँछ? फेरि तपाईँको नियतमाथि पनि प्रश्न उठाउलान् फेरि कतिले त।
होइन, मेरो नियतमाथि प्रश्न उठाउनेले उठाउला, कसैले केही भन्नेले भन्ला, उनीहरूको भन्ने काम हो, प्रश्न उठाउने काम हो, तर गर्ने मैले हो।
हजुर, अहिले जुन सरकारले गरिराखेको छ नि, नयाँ सरकार बन्यो, नयाँ सरकार बनेको केही दिनमै यहाँको जो पीडक भनिएको व्यक्तिलाई पक्राउ पनि गरिसकेको छ, थुप्रै हाई प्रोफाइल व्यक्तिहरू नेकपा एमालेका शीर्षस्थ नेताहरूको भागाभाग बनिराखेको अवस्था छ। यसलाई चाहिँ तपाईँले अहिले कसरी हेर्नु भएको छ? अहिले कतिको खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ बालेन्द्र शाह सुदन गुरुङको कामबाट अहिले?
म चाहिँ एउटा मृत्युसँग लडेको मान्छे हुँ। अब बाँच्नुपर्छ भन्ने मेरो एउटा आश पलाएको छ। मैले लामो समयदेखि यो सङ्घर्ष रोडसम्म आउन पुगेँ, मेरा पीडाहरू धेरै थिए। अहिले चाहिँ एक कुरामा सन्तुष्टि छु, किनकि पहिलाको सरकार भएको भए अहिले म यो सडकमा बसेको त के, म सडकमै मरेको भए पनि यस्ता बलात्कारीहरूलाई कानुनको कटघेरामा ल्याउँदैन थियो होला। एउटा नयाँ सरकार आएको 24 घन्टा नबित्दै त्यो बलात्कारीलाई कानुनको कटघेरामा ल्याएको छु, त्यसमै खुसी छु।
हस्, धन्यवाद।
धन्यवाद।